आज म क्लास 8 को घाताङ्क र अभिव्यञ्जकहरू इन्डिसेज एन्ड एक्सप्रेसन सम्बन्धी केही समस्याहरू लिएर समाधान गर्नको लागि आएको छु है। जस्तो क्वेसन नम्बर 1 मा यहाँ के भनेको छ भने x power m by x power n लाई x को घाताङ्कको रूपमा व्यक्त गर्नुहोस् भनेछ है। एउटै उसमा लेख्ने भनेछ। यहाँनिर हामी ए नम्बरमा सोलुसन गरौँ है त। x को पावर m by x को पावर n छ नि है। अब के कुरा बुझ्नु पर्यो भने यो डिभाइडमा छ यो है, बेस एउटै छ अनि यो के छ डिभाइड छ भने पावरहरू के हुन्छन् त माइनस हुन्छ अथवा सबट्र्याक्सन हुन्छ। त्यसकारण हामी के लेख्न पायौँ भन्दा x को पावर m minus n लेख्न पाइयो है। हामीले पढेको हो नि x को power m divided by x को पावर n भनेको x को पावर m minus n। यहाँ टाइम्स भइदिएको भए प्लस हुन्थ्यो यहाँ है, मल्टिप्लाई भइदिएको भए। त्यस्तै बीमा के छ भने सिम्प्लिफाई छ है। बीमा मैले अब लेखेँ यहाँनिर, यहाँ एकैचोटि लेखेँ मैले x by x minus y minus x by x plus y छ है। अब एलसिएम लिउँ, x minus y र x plus y LCM आउँछ। x plus y र x minus y के भयो एलसिएम आयो। यो यहाँ मल्टिप्लाई गर्न जान्छ, यो यहाँ मल्टिप्लाई गर्न जान्छ है। x सँग x plus y minus x x minus y, अनि यसले यसलाई मल्टिप्लाई गर्यो x square plus x y minus x square, यसले यसलाई गर्दा plus x y by x plus y x minus y है, x plus y x minus y। अब यो x square र यो x square घट्यो भने x y plus x y जोड्ने 2xy by x plus y x minus y भनेको x square minus y square। यही के भयो त आन्सर भयो है क्वेसन नम्बर 1 को। क्वेसन नम्बर 2 मा के भनेको छ भने 2 को ए x को पावर a times x को पावर b लाई x को घाताङ्कको रूपमा लेख्नुहोस्। Express x power a times x power b as power of x भनेको छ है। Here x power a times x power b भनेको यो मल्टिप्लाईमा छ नि, यहाँनिर टाइम्समा छ, त्यसकारण x को पावर a plus b हुन्छ है। यही एन्सर हो। अनि b मा के छ भने सिम्प्लिफाई भनेर भनेको छ है। यसलाई पनि मैले क्वेसन एकैचोटि गर्न सुरु गरेँ। A square by a minus 3 minus 9 minus 6a by 3 minus a। अब a square by a minus 3। अब मैले के गर्न खोजिरहेको छु भने यहाँ a minus 3 छ, यसलाई पनि म a minus 3 बनाउँछु है। यसलाई a minus 3 बनाउनलाई यहाँको साइन के गर्नुपर्छ चेन्ज गर्नुपर्छ। प्लस गरेँ मैले 9 minus 6a by, अब मैले यसलाई के गराउन पाएँ a minus 3। किन गरेको भन्दाखेरि यो a minus 3 र a minus 3 अब एलसिएम लिन के भयो सजिलो भयो कि a minus 3 भयो। अब माथि a square plus 9 minus 6a। अब के गर्ने भने मल्टिप्लाई गर्दाखेरि 9, एडिसन गर्दाखेरि 6 ल्याउनु पर्यो। नभए यसलाई एकचोटि यस्तो लेखेँ मैले a square minus 6a plus 9 by a minus 3 लेखेँ मैले। a square minus यो 6 भनेको 3 प्लस 3 हो है, a plus 9 by a minus 3 गरेँ मैले। अब a square minus 3a minus 3a plus 9 खोलेको मात्रै यसलाई बाई a minus 3। अब यो दुईटा दुईटाबाट कमन लिने है, a minus a common आयो a minus 3 है, अनि यहाँनिरबाट माइनस 3 कमन आयो a minus 3 by A minus 3। अनि ए माइनस 3 यसको र यसको ए माइनस 3, अनि फेरि ए माइनस 3 यो ए अनि माइनस 3 बचेको, अनि ए माइनस 3 है, अनि यो र यो कट्यो भने के एन्सर आयो त? ए माइनस 3। यही नै फेरि एन्सर भयो यसको। क्वेसन नम्बर 3 हो यो। 3 को एमा के दिएको छ भने x power a by y power a लाई x बाई y को घातको रूपमा व्यक्त गर्नुहोस्। Express x power a by y power a is a power of x by y भनेछ। यसको सोल्युसन गरौँ। Here question के छ भने x को पावर a by y को पावर a छ है। अब यसलाई x by y को पावर a मा लेख्ने, यति हो यसको एन्सर छ। x को पावर a, y को पावर a, x को पनि पावर a छ, y को पावर पनि a छ, दुईटैलाई एउटैमा लेख्ने भने है। अब बी नम्बरमा हेरौँ के छ। सिम्प्लिफाई भनेर दिएको छ बी नम्बरमा है। अब here मैले एकैचोटि क्वेसन सारेँ। 2x by x minus 1 minus x square plus 4x plus 3 by x square minus 1। यसको सिम्प्लिफाई गरौँ है। 2x by x minus 1 minus यसको माथिको फ्याक्टर गरौँ, तलको पनि फ्याक्टर गरौँ है। एक्स स्क्वायर प्लस मल्टिप्लाई गर्दा 3, एडिसन गर्दा 4, 3 plus 1 x plus 3 by x plus 1 x minus 1 भयो यो। अब 2x by x minus 1 minus x square plus 3x है, अनि plus x plus 3 by x plus 1 x minus 1। 2x by x minus 1 minus यो हाम्रो यो ब्राकेटमा राखिदिइहालौँ यसलाई, x common आयो, x plus 3 plus दुईटाबाट केही कमन नआएपछि 1 लेखौँ, x plus 3 by x plus 1 x minus 1। 2x by x minus 1 minus माथिको के हुने भयो x plus 3 x plus 1 by x plus 1 x minus 1। यसलाई काट्न पाइयो है। अब दुईटाको एलसिएम लियौँ, x माइनस 1 के भयो एलसिएम भयो, माथि 2x minus यो ब्राकेट छ यहाँनिर है, ब्राकेट खोल्दा माइनस x minus 3 हुन्छ है यो। अनि 2x minus x भनेको के भयो x minus 3 by x minus 1, यहाँनिर के हुने भयो त एन्सर हुने भयो है। क्वेसन नम्बर 4 एमा के भनेको छ भने x power minus a by वाइमा y by x को घात कति हुन्छ भनेर सोधेको छ। यसको एन्सर डाइरेक्ट दिनुभन्दा पनि यसलाई एकचोटि हेरौँ। x by y को पावर के छ माइनस ए छ। अब यसलाई के भन्छ y by x गराउने भने चाहिँ यसलाई y by x है। यो y by x गराउने बेलामा यो साइन चाहिँ के हुन्छ चेन्ज हुन्छ, y by x को पावर अब के हुने भयो ए हुने भयो है। यो साइन के हुने भयो चेन्ज हुने भयो। यो रेसिप्रोकल गराउने बेलामा यसको साइन के हुन्छ चेन्ज हुन्छ। त्यसकारण अब पावर कति हुने भयो त ए हुने भयो, माइनस ए थियो। अब एन्सर चाहिँ के हुने भयो त ए एन्सर आउने भयो है। यहाँनिर भनेको कुरो त्यही हो, y by x को घात कति हुन्छ भने चाहिँ what is the index of y by x, a हुन्छ इन्डेक्स। रिक्वायर्ड लेखौँ न, REQUIRE required index is a। अनि क्वेसन नम्बर बीमा के भनेको छ भने बीजगणित भिन्नको चाहिँ योगफल पत्ता लगाउनुहोस् भने चाहिँ एडिसन गर्ने भनेको छ। Here sum of 1 by x plus 1 and 1 by x minus 1। अब हामी के गर्छौँ भने 1 by x plus 1 sum भनेको भएर प्लस 1 x minus 1 गर्छौँ है। अब दुईटैको LCM x plus 1 x minus 1 ल्याउने, यो यहाँ जान्छ यो यहाँ जान्छ, x minus 1 plus x plus 1 अनि यो 1 र यो 1 क्यान्सल भयो, x र x जोडेर के भयो 2x by x plus 1 x minus 1 भनेको x square minus 1 हुन्छ है। यही नै एन्सर हो। क्वेसन नम्बर 5, तलका मध्ये घाताङ्कका कुन कुन नियमहरू सही छन्? Which of the following rules of indices are correct भनेको छ। क्वेसन नम्बर 5 को एमा है, 5 को एमा करेक्टलाई मात्र लेख्ने है। x को पावर 0 is equal 1 यो एकदम ठिक छ, त्यसकारण करेक्ट एन्सर is पहिलो चाहिँ फर्स्ट भइहाल्यो यो है। अनि अर्को x power m divided by x power n x power m minus n यो पनि करेक्ट छ, यसलाई पनि करेक्ट लेख्नु पर्यो। x को power m divided by x को पावर n यो चाहिँ n minus m यो चाहिँ गलत छ है। यो m minus n हुनेमा n minus m छ, यो भएन। x को पावर m अनि बाहिरबाट n छ, x को पावर mn हुनुपर्ने हो, m plus n छ, त्यसकारण यो पनि भएन। यो दुईवटा मात्रै करेक्ट रहेछ है। अब बीमा हेरौँ, सिम्प्लिफाई भनेको छ x by x square minus 9 plus 3 by 9 minus x square. Question हो यो है, सोल्युसन गरिहालौँ। Here x by x square minus 9 plus 3 by 9 minus x square. अब यसको फ्याक्टर गरौँ है, अथवा यसलाई पनि पहिला यो माइनस गरेर यति गर्न सकिन्छ, नभए एकचोटि त्यो गरौँ। X by x square minus 9 यो प्लसलाई माइनस गऱ्यो भने यसलाई पनि त्यस्तै गराउनु पाइन्छ, x square minus 9 x square plus भयो 9 चाहिँ के भयो माइनस भयो है, त्यस्तो गरेको। अब यो दुईटैको एलसिएम हो, एक्स स्क्वायर माइनस 9 माथि के छ एक्स माइनस 3 छ। अब यो तलकोलाई फ्याक्टर गरौँ, x minus 3 by x square minus 3 को स्क्वायर हुन्छ, यो a square minus b square गरेको, अनि x minus 3 by x plus 3 अनि एक्स माइनस 3 भयो यो है। अब यो एक्स माइनस 3 र यो एक्स माइनस 3लाई काट्न मिल्यो भने 1 बाई एक्स प्लस 3 यही नै के भयो त एन्सर भयो है। क्वेसन नम्बर 6 एमा के दिएको छ भने है सिम्प्लिफाई भनेर दिएको छ, सरल गर्नुहोस्। अब क्वेसन यहाँनिर छ, म डाइरेक्ट सारिहालेँ। Solution here x power a by x power b अनि a plus b times x power b by x power c b plus c times x power c by x power a c plus a। अब यो ल अफ इन्डिसेस सम्बन्धी क्वेसन हो यो है। यो बेस एउटै छ यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, पावरहरू चाहिँ के हुन्छ अब माइनस हुन्छ, घट्छ है। यो फर्मुला हो यो एक्स को पावर ए माइनस बी लेख्न पाइयो अनि बाहिरबाट ए प्लस बी छँदैछ टाइम्स यहाँ पनि सेम त्यही गर्ने हो, एक्स को पावर बी माइनस सी गर्ने, यो डिभाइडमा भएको भएर b plus c अनि x को पावर c minus a गर्ने अनि c plus a गर्ने। अब a minus b a plus b multiply गर्ने अथवा a minus b a plus b भनेको फर्मुला पनि हो है। x को power a square minus b square लेख्न पाउँछ है, टाइम्स x को पावर यहाँ पनि सेम त्यही गर्ने, b square minus c square times x को power c square minus a square गर्ने। अब बेस एउटै भयो है सबैको, x को power a square minus b square, base same छ र मल्टिप्लाईमा छ भने के गर्न पाउँछौँ हामी, प्लस गर्न पाउँछौँ है, plus c square minus a square, a square a square कट्यो, बी स्क्वायर बी स्क्वायर गरेर सी स्क्वायर भनेपछि x को पावर 0 भनेको के भयो त 1 भयो है। यानि के भयो एन्सर भयो यसको है। क्वेसन नम्बर 6 को बी है, के भनेको छ भने a plus b minus 3 को विस्तारित रूप लेख्नुहोस्। Write the expanded form of a plus b minus 3 है। सोल्युसन गरिहालौँ। Here a plus b minus 3 है। अब यहाँनिर के भनेको छ भनेपछि एक्सपान्डेड भनेको छ भने यसलाई हाम्रो चाहिँ स्क्वायर गराएर लेख्ने है। कहीँ कहीँ के भनेको हुन्छ भने स्क्वायर पत्ता लगाऊ भनेर पनि भनेको हुन्छ है। यसको एक्सपान्डेड फर्म भनेको a plus b minus 3 अनि फेरि a plus b minus 3 times गर्ने भने यो। अब यो a ले a plus b minus 3 times गर्ने, फेरि b ले a plus b minus 3 times गर्ने, माइनस 3 ले a plus b minus 3 times गर्ने। A square plus ab minus 3a multiply गरेको plus ab plus b square minus 3b minus 3a minus 3b plus 9। A square अनि b square यो लेखिहालौँ, a square plus b square, ab र ab पनि 2ab भयो है। अनि माइनस 3a र माइनस 3a minus 6a भयो, यहाँसम्म भयो। माइनस 3b र माइनस 3b minus 6b भयो, यो के भयो प्लस 9। यही नै के भयो त एन्सर भयो यो है। यो अब हामीले यसलाई यसरी पनि गर्न मिल्थ्यो है फेरि है, यो a plus b minus 3 को होल स्क्वायर गरेर यसरी पनि फर्मुला प्रयोग गरेर पनि गर्न सकिन्छ है फेरि।